अचम्म के लागिरहेछ भने त्यत्रो तपाईँको त्यो वन क्षेत्र रहेकोमा त्यत्रो चाहिँ वन एरियालाई एउटा चाहिँ व्यापारिक समूहलाई कसरी त्यो वन हस्तान्तरण हुन्छ रातारात, होइन? के स्वार्थ हो त्यो? त्यो चाहिँ अचम्म लागिरहेछ। त्यसकारण त्यहाँ कुनै पनि हालतमा केबल कार अहिले निर्माण हुँदैन, त्यो वन क्षेत्रको पनि विनाश हुन्छ। मैले भनिहालेँ, त्यहाँ जैविक विविधताको पनि विनाश भएर जान्छ। त्यहाँको तपाईँको चाहिँ हावापानी र पर्यावरणमै तपाईँको चाहिँ ठुलो असर पर्छ। तत्काल यो चाहिँ केबल कार निर्माणको कार्यलाई रोक्नुपर्छ।
दर्शक महानुभावहरू, नेपाल तामाङ घेदुङका केन्द्रीय सल्लाहकार हुनुहुन्छ सुजेन्द्र गोले, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुजेन्द्र सर, यो अहिले ताप्लेजुङमा जुन केबल कार बनाउने र नबनाउने बिचमा एउटा द्वन्द्व सिर्जना भएको थियो, त्यो चाहिँ अब सबैलाई थाहा भएकै कुरो हो।
हजुर
एउटा शक्तिको पीठ भएको ठाउँ र त्यहाँ एउटा व्यापारीले चाहिँ केबल कार होइन बनाउन लागिरहेको अवस्थामा जुन सिर्जना भयो र यदि तपाईँको धारणा, तपाईँको विचारमा त्यहाँ केबल कार बन्नुपर्छ वा बन्नु पर्दैन, बन्नुपर्छ भने किन, बन्नु पर्दैन भने किन, यसको बारे।
हजुर हजुर, धन्यवाद। अहिले पाथीभरा मुक्कुमलुङमा चाहिँ केबल कार बनाउने र नबनाउने बिचमा द्वन्द्व चर्केर गएको छ। वास्तवमा नेपालमा मुक्कुमलुङ जस्तो तपाईँको चाहिँ एकदम सांस्कृतिक धार्मिक तीर्थस्थलहरू थुप्रै छन्। त्यसको आफ्नै किसिमको विशेषता र मौलिकताहरू रहिआएको छ। र अब सदियौँ वर्षदेखि परापूर्वकालदेखि त्यहाँको स्थानीय परिवेश, त्यहाँको चाहिँ तपाईँको चाहिँ परम्परा एक खालको चाहिँ त्यहाँ छ। त्यसकारण आम जनताले, आम मानिसले चाहिँ त्यो के अरे मुकुमलुङमा गएर पाथिभरा देवीको चाहिँ दर्शन गर्ने सन्दर्भमा जुन तरिकाले चाहिँ उहाँहरूले गरिराख्नु भएको थियो, त्यो चाहिँ एउटा मौलिकतामा आधारित एउटा चाहिँ नि त्यो कल्चर बनेको छ। त्यसकारण त्यसलाई कायम राख्नुपर्छ। त्यो मौलिकता हराउन दिनु हुँदैन। मौलिकता हरालाई हामीले नाश गर्न गयौँ भने त्यसको चाहिँ त्यहाँको चाहिँ वास्तविक संस्कृति नै नाश भएर जान्छ। त्यसले गर्दाखेरि केबल कार भन्दा पनि त्यहाँको आवश्यकता चाहिँ त्यहाँ खानेपानीको आवश्यकता छ। सबैभन्दा टड्कारो खानेपानीको आवश्यकता छ र त्यो तल्लो फेदीसम्म जाने जुन सडक मार्ग हो त्यसको चाहिँ नि राम्रो स्तरोन्नति गर्न जरुरी छ। त्यो भयो भने त्यो क्षेत्रमा चाहिँ त्यसै पनि तपाईँको धार्मिक पर्यटनको तपाईँको चाहिँ नि अझ बढी चाहिँ वृद्धि भएर जान्छ। त्यसले गर्दाखेरि यो कतिपय धार्मिक स्थलहरूमा चाहिँ यो विकासको नाममा हामीले नयाँ चाहिँ प्रविधिहरू, नयाँ सबै सुविधाहरू, त्यहाँ जाने यात जावतको सुविधाहरू हामीले चाहिँ राख्न थाल्यौँ भनेदेखि त्यहाँको महत्त्व पनि घटेर जान्छ। त्यसले चाहिँ फेरि यो केबल कारले चाहिँ तपाईँको त्यहाँको चाहिँ नि पर्यावरणलाई चाहिँ नि ठुलो नोक्सान पुर्याउने हामीले देखिरहेछौँ, होइन? त्यहाँको चाहिँ नि त्यहाँको स्थानीय जैविक विविधताहरू नष्ट भएर जाने, त्यहाँको तपाईँको चाहिँ नि के अरे बोट बिरुवाहरू जो चाहिँ त्यहाँको प्रकृतिलाई, त्यहाँको वातावरणलाई, पर्यावरणलाई संरक्षण गरेर राखेको छ, त्यो नाश भएर जाने र तपाईँको चाहिँ नि देवीमाथिको जुन हाम्रो चाहिँ एउटा आस्था थियो, त्यो आस्थामा पनि चाहिँ नि बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि अब यो विश्वासहरू घट्दै घट्दै जाने जस्तो भएको कारणले गर्दाखेरि मुकुमलुङको त्यो गरिमालाई कायम राखिराख्न, त्यहाँको चाहिँ नि वातावरण पर्यावरणलाई बचाइराख्न, त्यहाँको जैविक विविधतालाई चाहिँ संरक्षण गरिराख्नको निम्ति पनि र त्यसको महत्त्वलाई जीवन्त राख्नको निम्ति पनि अहिले केबल कार बनाउनु जरुरी छैन। बरु त्यहाँसम्म जाने, तल्लो फेदीसम्म जाने बाटोको स्तरोन्नति र तपाईँको चाहिँ त्यो मन्दिर परिसरमा र ठाउँ ठाउँमा शौचालय र पर्याप्त तपाईँको चाहिँ पानीको चाहिँ व्यवस्था राज्यले चाहिँ गर्नुपर्छ। यो चाहिँ म त्यहाँको आवश्यकता अनुसारको चाहिँ म देखिएकोले त्यो म सरकारसँग माग पनि गर्न चाहन्छु। धन्यवाद।
केबल कार बनाउनु हुँदैन होइन?
हुँदैन।
तपाईँ एउटा आदिवासी भनौँ न, अभियन्ता पनि हुनुहुन्छ।
हजुर, हो,
तपाईँले आदिवासीको सवालमा धेरै कुराहरू उठाउनु भएको छ होइन, एउटा अभियन्ताका रूपमा हिँड्नु भएको छ। सरकारले प्राय एकलौटी रूपमा आदिवासीहरूको जति पनि संरचनाहरू छन्, चाहे पुराना हुन् चाहे नयाँ हुन् होइन, जस्तो चिहानहरू भए अनि अन्य यस्ता धार्मिक स्थलहरू भए लगायत अरू अरू पनि यो भत्काउने काम गरिराखेको छ।
हजुर।
यो के आदिवासीप्रति हेर्ने नजर चाहिँ साँगुरिएको हो कि के?
अब यो विषयमा होइन, यो विषयमा सरकारको पनि दोहोरो मापदण्ड हामी देख्छौँ। एकातिर अब तपाईँको चाहिँ यो चाहिँ ऐतिहासिक तपाईँको चाहिँ हाम्रो चाहिँ थापथलोहरू अनि तपाईँको चाहिँ यो ऐतिहासिक तपाईँको चाहिँ क्षेत्रहरूको चाहिँ संरक्षण गर्नुपर्छ भनेर पनि भन्छ होइन, भनेर पनि त्यो चाहिँ नीतिहरू अगाडि ल्याउँछ। फेरि तपाईँको विकासको नाममा त्यस्ता संरचनाहरू, त्यस्ता ऐतिहासिक पुरातात्विक क्षेत्रहरूलाई चाहिँ फेरि विकासको नाममा विनाश गर्ने काम पनि गरिरहेको हामी पाउँछौँ। त्यसले गर्दा चाहिँ यो बहुभाषिक र बहुधार्मिक बहुसांस्कृतिक मुलुक, विशेष गरेर आदिवासी जनजाति समुदायको एउटा पहिचान र अस्तित्वसँग जोडिएका चाहिँ भूभागहरूमा विकासको नाममा चाहिँ अतिक्रमण हुने कामहरू सरकार पक्षबाट, राज्य पक्षबाट भएको हामी पाउँछौँ होइन। त्यसले चाहिँ देशको तपाईँको चाहिँ पहिचानलाई नष्ट गरिरहेको छ। यो देशको पहिचान भनेको एउटा जाति र एउटा भाषीको ले मात्रै पहिचान पुग्दैन, सबै जात जाति भाषाभाषीहरूको परिचय पहिचान नै यो राष्ट्रको पहिचान हो। त्यसकारण त्यस्ता तपाईँको चाहिँ आध्यात्मिक, त्यस्ता चाहिँ पुरातात्विक र चाहिँ ऐतिहासिक महत्त्वका क्षेत्रहरू, ठाउँहरू, मठहरू, मन्दिरहरू, गुम्बा, मस्जिदहरू, तपाईँको चाहिँ देवीहरू, थानहरूलाई चाहिँ हामीले चाहिँ बचाएर राख्यौँ भनेदेखि त्यो चाहिँ भोलि एउटा धार्मिक पर्यटनको निम्ति र संस्कृति अध्ययनको निम्ति चाहिँ एउटा भावी पुस्तालाई हामीले चाहिँ संरक्षण गर्न सक्यौँ र चाहिँ देश विदेशकोले चाहिँ भोलि चाहिँ इतिहासहरूको चाहिँ अध्ययन अनुसन्धान गर्नुपऱ्यो होइन, विभिन्न चाहिँ धार्मिक खोज अनुसन्धानहरू गर्नुपऱ्यो भने त्यो एउटा चाहिँ सिक्ने एउटा माध्यमको रूपमा पनि हामीले त्यसलाई बचाउन सक्यौँ भने धार्मिक पर्यटनको पनि विकास भएर जान्छ र सँगसँगै हाम्रो तपाईँको पहिचान र अस्तित्वको पनि जगेर्ना हुन्छ। योतर्फ चाहिँ राज्यले ध्यान दिनुपर्छ। यी सबै आदिवासी जनजाति समुदायहरूको तपाईँको चाहिँ पहिचान भनेको चाहिँ राष्ट्रको चाहिँ अमूल्य निधि हुन्, यो सम्पत्ति हो। तर राज्यले यसलाई सम्पत्तिको ठाउँमा समस्याको रूपमा लिइदियो भने यसले चाहिँ विवाद चर्काउँछ, यसले चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ प्रतिगमनतर्फ लैजान्छ होइन। हामी चाहिँ अग्रगमनतर्फ जाने चाहिरहेको छौँ। देशमा चाहिँ शान्ति चाहिँ अमन चैन कायम गरेर समृद्धिको यात्रामा मुलुकलाई अगाडि बढाउनुपर्छ भनेर हामी भनिरहेका छौँ। तर विकासको नाममा यस्ता चाहिँ धरोहरहरूमाथि चाहिँ अतिक्रमण गर्ने काम भयो भने फेरि चाहिँ द्वन्द्व हुन्छ, फेरि विवाद हुन्छ र यो चाहिँ राष्ट्रको लागि चाहिँ अत्यन्तै हानिकारक कदम हुन जान्छ। त्यसले गर्दाखेरि यो यस्ता तपाईँको चाहिँ स्थानहरूको चाहिँ राज्यले चाहिँ अतिक्रमण होइन, संरक्षण गरेर राख्नुपर्छ।
अहिले ताप्लेजुङको मुक्कुमलुङ/पाथीभरा क्षेत्रमा नि यही काण्ड भएको।
हो, यही हो। पाथीभरा मुकुलुङ क्षेत्रको जे जस्तो अवस्थामा छ त्यसलाई त्यही अवस्थामा संरक्षण गर्नुपर्छ, राज्यले संरक्षण गरेर राख्नुपर्छ। र मैले अघि नै भने त्यहाँ तपाईँहरू जो कोहीले पनि जानुहुन्छ भने हामीलाई सबैभन्दा बढी त्यहाँ खानेपानीको समस्या छ, शौचालयको समस्याहरू छ। त्यो चाहिँ राज्य पक्षबाट चाहिँ लगानी गर्नुपर्ने हो भने त्यो क्षेत्रमा लगानी, त्यस क्षेत्रमा चाहिँ लगानी गरेर त्यसलाई चाहिँ सुविधा सम्पन्न बनाउनुको निम्ति चाहिँ म माग गर्न चाहन्छु।
अब आन्दोलनरत पक्ष र सरकार पक्षलाई तपाईँको के सुझाव हुन सक्छ?
होइन, यसमा विवादै छैन। अब राज्य पक्षले जबरजस्त ढङ्गले यो केबलकार निर्माण गर्नेतर्फ अगाडि बढ्नु हुँदैन। यसले तपाईँको चाहिँ अनिश्चितकालीन तपाईँको चाहिँ द्वन्द्व निम्ताउँछ होइन। अहिले बल प्रयोग गरेर गर्लान्, तर त्यो फेरि सञ्चालन पनि गर्नुपर्ने अवस्था आउँछ, सञ्चालनमा पनि समस्या आउँछ, भोलि त्यसको व्यवस्थापन पनि समस्या आउँछ। यो दीर्घकालीन तपाईँको चाहिँ एउटा चाहिँ द्वन्द्वको चाहिँ बिउ रोप्ने काम राज्य पक्षबाट गरिनु हुँदैन होइन। त्यसकारण राज्यले यसलाई त्यहाँको स्थानीय जनताको आवाजलाई सुनेर होइन, त्यहाँ चाहिँ केबलकार भन्दा पनि आवश्यकता के हो त भन्दा बाटोघाटोको र खानेपानीको चाहिँ आवश्यकता हो, त्यो त त्यसलाई चाहिँ पुरा गरिदिनुपर्छ। र केबलकारको निर्माणको कुरा चाहिँ पाथीभरामा त्यो मुकुमलुङ क्षेत्रमा बन्द गरिनुपर्छ। यस्ता त धेरै धार्मिक स्थलहरू नेपालमा मात्रै होइन, भारतमा पनि छन्। भारतले चाहिँ त्यहाँनिर चाहिँ केबलकार बनाउन नसक्ने देश होइन, तर अहिले कतिपय त्यहाँ मोटर बाटो पनि नलगेको अवस्थाहरू पनि छ कतिपय ठाउँ। त्यहाँ चाहिँ त्यसरी मान्छेहरू हिँडेरै जानुपर्ने, पैदलै जानुपर्ने, त्यो खालको चाहिँ एउटा त्यहाँको चाहिँ कल्चर बसिसकेको हुनाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। त्यो हो नि त विशेषता। त्यसैले त्यो विशेषता संरक्षणलाई, विशेषता र तपाईँको चाहिँ त्यो मौलिकतालाई संरक्षण गर्नु चाहिँ राज्यको दायित्व हो। त्यो दायित्वबाट पन्सेर तपाईँको चाहिँ एउटा व्यापार गर्ने शैलीले होइन, धार्मिक क्षेत्रमा चाहिँ व्यापार गर्ने शैलीले चाहिँ अगाडि बढ्ने, त्यो उद्देश्यले अगाडि बढ्यो भने यसले चाहिँ निकास दिँदैन, द्वन्द्वको निकास दिँदैन, यसले चाहिँ झन् बढी द्वन्द्व चर्काएर जान्छ। अहिले तपाईँको चाहिँ पाथीभरा क्षेत्रमा ताप्लेजुङ जिल्लामा होला सुरुमा द्वन्द्व भएको थियो, सानो ठाउँमा चाहिँ तपाईँको चाहिँ मनमुटावको स्थिति सिर्जना भएको थियो। अहिले सिङ्गो तपाईँको चाहिँ एक नम्बर प्रदेशमा यो द्वन्द्व फैलिएर गएको छ। काठमाडौँमा पनि चाहिँ प्रदर्शनहरू विरोधहरू सुरु भइरहेको छ। भोलि यो चाहिँ संस्कृति भन्ने चिज चाहिँ यस्तो हो कि यसको त कुनै भौगोलिक सीमै हुँदैन। यो त भोलि तपाईँको चाहिँ बेलायतमा अमेरिकामा पनि विरोध हुनसक्छ। त्यसमा यो अन्तर्राष्ट्रिय ढङ्गको चाहिँ द्वन्द्वहरू विरोधहरू हुने अवस्था सिर्जना हुन नदिने अहिले वार्ता समिति बनेको छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। यसले होइन यो चाहिँ जनताको माग अनुसार सम्बोधन गरेर केबल कारलाई चाहिँ निर्माणको कार्यलाई स्थगित गरेर त्यहाँनिरको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने काम गर्न पनि।
अब यसै बिचमा जुन लगानीकर्ता चन्द्र ढकाल भनेर सबैले सुनेका छौँ होइन, तर चन्द्र ढकाल बोल्नुभन्दा पनि एमालेका जुन नेताहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ बढी बोलिराखेको छ, यहाँको विचारमा के छ?
हजुर हजुर। अब यो विषयमा चाहिँ अब यो व्यक्तिगत कुरामा अब हामीले धेरै भन्ने कुरा पनि भएन। को को चाहिँ मिलेर यो केबल कारमा लगानी गरिराख्नु भएको छ होइन, व्यापारीहरू छन्, को कसको चाहिँ साँठगाँठ छन्, के छन्, को कसको के स्वार्थ छ होइन। यो चाहिँ क्षणिक निजी स्वार्थले चाहिँ कसैलाई फाइदा पुर्याउँदैन। जसले अहिले केबल कार निर्माण गर्नुपर्छ भनेर चन्द्र ढकालसँग मिलेर अगाडि बढिराख्नु भएको छ, उहाँको अहिले यो पुस्तालाई त त्यो फाइदा होला, तर यसपछि उहाँपछिको पुस्ताहरूलाई त्यो जुन ठाउँमा चाहिँ त्यहाँ अब सदियौँ परापूर्वकालदेखि जन्मेर हुर्केर त्यहाँ चाहिँ आफू बस्ने काम बसिरहनु भएको छ, उहाँहरूलाई पछिको दिनमा चाहिँ नि यदि यो केबल कार त्यहाँनिर निर्माण भयो भने यसैको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ नि व्यापक रूपमा चाहिँ द्वन्द्व चर्किन्छ र त्यसको कारणले गर्दाखेरि कसैलाई पनि यसले चाहिँ फाइदा पनि पुर्याउँदैन, उहाँको परिवारलाई पनि फाइदा पुग्दैन। त्यसले गर्दाखेरि सबैको हित भनेको अहिले केही भएको छैन। अहिले यत्रो वर्षसम्म चलिरहेको अवस्था थियो, कसैले केबल कारको माग गरेको पनि होइन त्यहाँको जनताले होइन। एकाएक तपाईँको चाहिँ नि व्यापारी साथीहरूले, व्यापारिक समूहहरूले चाहिँ नि त्यहाँनिर चाहिँ अब मान्छेको आवजात गरेको देख्यो, त्यहाँनिर त्यहाँबाट चाहिँ फाइदा पो लिन सकिन्छ कि भन्ने उद्देश्यले नाफालाई हेरेर जुन गरेको छ त्यो नाफालाई हेर्ने ठाउँ होइन त्यो। त्यहाँ चाहिँ हाम्रो आध्यात्मिक त्यो आस्थालाई चाहिँ संरक्षण गर्ने कुरा हो। मान्छेले आस्थाको कारणले चाहिँ त्यहाँ गएर मान्छेहरू धर्ममा तपाईँको चाहिँ भुइँमा सुतेर होइन के अरे पल्टिँदै पल्टिँदै होइन जुका जस्तो नापिँदै नापिँदै त्यसरी हिँड्दै गुल्टी खेल्दै दर्शन गर्न गएको पनि देखिन्छ। त्यो पनि त्यस्तै हुन्छ। अब गाडीमा चढेर कारमा चढेर जाँदा पनि हुन्थ्यो होला नि त होइन, बाटो छ, सबै कुरा छ, त्यहाँ चाहिँ त्यसरी नै जाने हो। जुन ढङ्गले अहिले पाथिभरा देवीको मुक्कुमलुङमा चाहिँ त्यो दर्शन गर्ने कामहरू भइरहेको छ, त्यो यही चरणमा राख्यौँ भनेदेखि चाहिँ यसको चाहिँ नि यो चाहिँ एउटा मौलिक पक्ष हो। यो मौलिक पक्ष र को भएकै कारणले गर्दा त्यहाँको आस्थामा चाहिँ अझ बढी तपाईँको चाहिँ वृद्धि भएर गएको छ देश विदेशमा। त्यस कारण यसलाई भत्काउने काम गर्नु हुँदैन। यदि त्यो चाहिँ विकासको नाममा हामीले केबल कार लग्यौँ भनेदेखि होइन, सजिलो त तपाईँको यहाँ अहिले भेरेटारमा पनि छ पाथिभरा देवी, ठाउँ ठाउँमा खोलिदिनु भएको छ सजिलोको लागि मान्छेले, र पनि किन त्यहीँ पुग्छन् त मान्छेहरू होइन। त्यसले गर्दा त्यो कुरालाई पनि मध्यनजर गरेर तत्काल यो चाहिँ नि केबल कार निर्माणको कार्यलाई रोक्नुपर्छ र त्यहाँनिर चाहिँ अहिले देखिएको भनेको बाटोघाटो, खानेपानी,
बनाउनुपर्छ।
यो कुराको चाहिँ सरकारले माग गर्नु पुरा गरिदिनुपर्छ।
ल, अब अन्तिममा अब यो केबल कार जुन बनाउने सवालमा चाहिँ राजनीतिकरण भयो भन्ने कुरा आइराखेको छ होइन, तर यति धेरै राजनीतिक दलहरूले पनि प्रेस विज्ञप्ति निकालेर चाहिँ त्यहाँ बनाउनु हुँदैन भनेर ऐक्यबद्धता जनाइराखेको अवस्थामा सरकार चाहिँ एक पक्षमा लागेको देखिन्छ।
अब खै यो विषयमा अब सरकारको के हो, अब चाहिँ निर्माण पक्षसँग सायद सम्झौता भएको कारणले नैतिक रूपमा सरकारलाई चाहिँ अप्ठ्यारो परेको हुनसक्छ, परिबन्धमा परेको हुनसक्छ होइन, एक पक्षको कारणले। तर मलाई अचम्म के लागिरहेछ भने त्यत्रो तपाईँको त्यो वन क्षेत्र रहेकोमा त्यत्रो चाहिँ वन एरियालाई एउटा चाहिँ व्यापारिक समूहलाई कसरी त्यो वन हस्तान्तरण हुन्छ रातारात होइन, के स्वार्थ हो त्यो, त्यो चाहिँ अचम्म लागिरहेछ। त्यसकारण त्यहाँ कुनै पनि हालतमा केबल कार अहिले निर्माण हुँदैन, त्यो वन क्षेत्रको पनि विनाश हुन्छ। मैले भनिहालेँ त्यहाँ जैविक विविधताको पनि विनाश भएर जान्छ, त्यहाँको तपाईँको चाहिँ हावापानी र पर्यावरणमै तपाईँको चाहिँ ठुलो असर पर्छ होइन, केबल कार निर्माण हुने बित्तिकै होइन। यदि त्यहाँ कोही मान्छेहरू अहिलेसम्म त्यहाँ पाथिभरा पुग्नु भएको छैन भने एकपल्ट गएर दर्शन गरेर आउनुभयो भने त्यहाँ कसैले पनि केबल कारको चाहिँ त्यो दर्शन गर्नेहरूले माग गर्दैन, माग गर्छ जस्तो मलाई लाग्दैन। केबल कारमा जाने अब यहाँ पैसा हुने हेलिकप्टरमा पनि गइरहेछ, जाउन्, सक्नेले जान्छ होइन। तर केबल कार निर्माण भनेको त्यो चाहिँ स्थायी तपाईँको चाहिँ माध्यम भयो। त्यसले गर्दाखेरि त्यो स्थायी माध्यमबाट मान्छेले सहजता खोज्यो भने त्यहाँको अर्थतन्त्रमा पनि मान्छे धेरै ताप्लेजुङको अर्थतन्त्रमा कायापलट हुन्छ भन्दै हुन्छ, तर त्यहाँको होटल व्यवसायलाई पनि असर पर्छ। केबल कार बनिसकेपछि मान्छेहरू त्यहाँ बास बस्दैनन्। अहिले त्यहाँ तपाईँको चाहिँ मान्छेहरू गएर त्यहाँ बास बसेको छ होइन। त्यो भोलि बास बस्ने परिस्थिति पनि आउँदैन, सबै मान्छेहरू फर्केर तल झापातिरै आइपुग्छन्, इलामतिरै आइपुग्छ। त्यसले गर्दाखेरि त्यो अर्थतन्त्रमा पनि त्यसले खासै उहाँहरूले भने जस्तो टेवा पुग्दैन। त्यसरी टेवा पुग्यो भने केबल कार सञ्चालकलाई मात्रै फाइदा हुने देखिन्छ र धार्मिक आस्था पनि घटेर जाने अवस्था भएको हुनाले सबैभन्दा ठुलो कुरो धार्मिक आस्थामा पनि त्यहाँ ठुलो समय चोट पुग्ने भएको हुनाले केबल कार बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
ल, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द नमस्कार। आज चाहिँ म तपाईँहरू माझमा विशेष भिडियो प्रस्तुत गर्नका लागि म विशेष ठाउँमा आइपुगेको छु। फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमाफुङ खबर टिभी।